के तपाईँलाई थाहा छ, हामी यस्तो समय र संसारमा बाँचिरहेको छौँ जहाँनिर हामी मानिसले मानिसको भलो चिताउँदैनौँ। जुन ठाउँमा हामी आफूभन्दा अलिक एक स्टेप माथि गएको हामी पटक्कै मन पराउँदैनौँ। अर्को शब्दमा भन्यो भने हामी यस्तो संसारमा बाँचिरहेको छौँ जहाँ मानिसले अरूको फाइदा र अरूको भलो हत्तपत्त चिताउँदैन, खुट्टा तान्ने काम धेरै भइरहेको हुन्छ। तर आज म तपाईँलाई यो सन्देशबाट के कुरो बताउन लागिरहेको छु भने तपाईँले तपाईँको साथीप्रति, आफ्नो भाइ, दिदी, बहिनी, दाजुभाइ, छरछिमेकप्रति, तपाईँको आफ्नो कलेज र स्कुलको साथीप्रति त्यो ठुलो विश्वास गरिदिनु भएको होस्। किनभने संसार यस्तो समयमा चलिरहेको छ जहाँ मानिसले जहिले पनि डोमिनेट गरेर, जहाँनिर मानिसहरूले आफूले अरूलाई तल्लो निच तरिकाले हेर्ने दृष्टिकोणमा हामी बाँचिरहेको छौँ। तर आज म तपाईँलाई के कुरो बताइरहेको छु भने सुरु गर्नुभएको आफ्नो साथीलाई र आफ्नो परिवारहरूलाई कि साँच्चैकै धेरै विश्वास गर्नु। त्यो विश्वास पनि यस्तो विश्वास कि उसले आफ्नो जीवनमा परमेश्वरले दिनुभएको उद्देश्यलाई पुरा गर्नेछ। परमेश्वरले के कामको लागि त्यो व्यक्तिलाई, तपाईँको साथीलाई पठाइदिनु भएको हो, त्यो काम तिमीले साँच्चीकै धेरै गर्नु सक्छौ, हो त्यो उद्देश्य तिमीले पुरा गर्न सक्छौ भन्ने त्यो विश्वास र भरोसा, आशा त्यो मानिसप्रति तपाईँले गर्न थाल्नु भएको होस्। बाइबलमा हामी तीनवटा कथालाई पाउँदछौँ जहाँनिर एउटा मान्छेले गरिदिएको विश्वासको कारणले गर्दाखेरि उनीहरूको जीवनमा परमेश्वरले चाहनुभएको काम भएको हामी पाउँदछौँ। हामी सबैलाई थाहा छ सबैभन्दा महान विश्वासको विषयमा बाइबलमा येशूले दुईवटा व्यक्तिको विश्वासलाई मात्रै महान विश्वास, अर्को शब्दमा the great faith भनेर समावेश गरेको हामी पाउँदछौँ। तर तपाईँलाई थाहा छ त्यो ठुलो विश्वासको विषयमा त्यो व्यक्तिहरू को भने एउटा कप्तानको विश्वास र अर्को चाहिँ कनानी स्त्रीको विश्वासलाई हामी बाइबलमा सबैभन्दा ठुलो विश्वासको रूपमा हामी हेर्न सकिरहेको हुन्छौँ। कप्तानको विश्वासको विषयमा तपाईँले कहाँनिर पाउनुहुन्छ भने लुकाको किताब 7 अध्यायको 6 देखि 10 मा तपाईँले पाउनुहुन्छ। अनि फेरि कनानी स्त्रीको विश्वास तपाईँले कहाँ पाउनुहुन्छ भने मत्तीको किताब 15 को 21 देखि 28 सम्म तपाईँले यो घटनालाई पाउनुहुन्छ। परमेश्वर ख्रीष्ट येशूले किन यो दुईजना व्यक्तिको विश्वासलाई महान विश्वास, अर्को शब्दमा ठुलो विश्वास भन्नुभयो? ध्यान दिएर यो दुईटा कथालाई तपाईँले पढ्नुभयो भनेदेखिलाई उनीहरूको बिचमा एउटा सिमिलर कुरो, उनीहरूको बिचमा एउटा कुरा छ जुन कुरो चाहिँ दुईजनाले हामी गरेको पाउँदछौँ। त्यो कुरो के थियो भनेदेखिलाई चाहिँ यो दुवैजना व्यक्तिले आफ्नो लागिलाई भन्दा पनि अर्काको लागिलाई विश्वास गरेको थियो। यस, फेरि पनि आफ्नो लागिलाई भन्दा पनि अर्काको लागिलाई विश्वास गरिएको थियो। कप्तानको नोकरको लागिलाई कप्तानले विश्वास गर्छ अनि कनानी स्त्रीले आफ्नो छोरीको लागिलाई विश्वास गरिरहेको हुन्छ। कप्तानको नोकर बिरामी परेको हुन्छ। येशू को हो भन्ने कुरो यो कप्तानको नोकरलाई टोटली थाहा हुँदैन। कप्तानको छोरीले पनि येशू को हुनुहुन्छ, उहाँ कहाँबाट आउनुभएको, उहाँ के गर्न चाहनुहुन्छ भन्ने कुरो पनि उनीहरूलाई थाहा थिएन। तरै पनि कप्तानले आफ्नो नोकरको लागिलाई गरेको विश्वास अनि कनानी स्त्रीले आफ्नो छोरीको लागिलाई गरेको विश्वासलाई येशूले के भन्नुभयो कि सबैभन्दा ठुलो फेथ, सबैभन्दा ठुलो विश्वासलाई उहाँले नामाकरण गर्नुभएको छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय, आज यो कप्तान र कनानी स्त्री जस्तै के तपाईँ र मैले पनि कि तपाईँको इष्टमित्र, तपाईँको साथीभाइ, तपाईँको दाजु परिवार बिचमा कि उसले पनि यो कप्तान र कनानी स्त्रीले जस्तै उसले पनि उसको जीवनमा ठुलो काम गर्नु सक्छ भनेर के तपाईँ र मैले विश्वास गरिदिइरहेको छौँ? अर्थात् के ऊ चाहिँ मभन्दा माथि बढेर नजाओस् है, अर्को शब्दमा ऊ चाहिँ मेरो प्लेसलाई उसले नछिनोस् है, मेरो पोजिसनलाई उसले नछिनोस् है भन्ने मनस्थिति हामी राखिरहेको छौँ। तर म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई यो कप्तान र कनानी स्त्रीले अरूको लागिलाई विश्वास गरेको झैँ तपाईँ र मैले पनि यहाँबाट परमेश्वरको वचन हामीलाई के सिकाउनुहुन्छ भने तपाईँ र मैले पनि अरूहरूको लागिलाई विश्वास एकदम धेरै गर्नुपर्छ। तपाईँलाई थाहा छ, तपाईँले जुन सफलतामा उभिनु भएको छ, तपाईँ त्यो सफलतामा उभिनुको अगाडि समहाउ कसै न कसैले तपाईँको लागिलाई विश्वास गरेको थियो। त्यो विश्वास जुन विश्वासले तपाईँलाई बल दिन्छ, त्यो विश्वास जुन विश्वासले तपाईँको जीवनलाई यस म केही कुछ गर्न सक्छु भन्ने खालको जोस दिन्छ।
तर मैले अघि तपाईँलाई भने कि हामी त्यस्तो संसारमा बाँचिरहेको छौँ जहाँ चाहिँ मानिसलाई मनोबल दिने भन्दा, जहाँ चाहिँ मानिसलाई हौसला दिने भन्दा, जहाँ चाहिँ मानिसलाई साहस दिने भन्दा पनि डिप्रेसन हुने खालको शब्दहरू हामी बोलिरहेको हुन्छौँ। तैँले गरी खाँदैनस्, तेरो जीवन त यत्तिकै बितेको हो, तेरो अवस्था त्यस्तो छ, तेरो बाउले न केही जानेको छ, तेरो आमा न त त्यस्तो खालको परिवेशबाट आएको छ, त्यस्तो तिमीहरूको इतिहास नै गलत छ भनेर मानिसलाई अझ धेरै डाउन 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 गराउने कुरोहरू मात्र बोलिएको हामी पाइरहेको हुन्छौँ। तर आज म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई, जसरी यो कप्तानले आफ्नो नोकरको लागिलाई विश्वास गरेको छ, जसरी यो कनानी स्त्रीले आफ्नो छोरीको लागिलाई चङ्गाइको लागिलाई विश्वास गरेको छ, तपाईँ र म पनि तपाईँको मण्डलीभित्र भएको मानिसहरूको लागिलाई, जवानहरूको लागिलाई, तपाईँको साथीको लागिलाई, तपाईँको परिवारको लागिलाई, तपाईँको आफ्नै नजिकको मित्रको लागिलाई त्यसरी नै विश्वास गर्नुभएको होस्, जुन विश्वासले उनीहरूलाई जीवनमा परमेश्वरले दिनुभएको उद्देश्यलाई पुग्नुको लागि साहस दिन्छ। त्यस्तो खालको विश्वास गरिदिनु भएको होस्, त्यो खालको साहस दिनुभएको होस्। यस तिमीले गर्नु सक्छौ, I know तिमीमा धेरैवटा कमजोरी छ, तर त्यो कमजोरीप्रति पनि तिमीले एकदम धेरै त्यसलाई सबै कुरा साम्य पार्दै सामना गर्दै तिमी माथि उठ्न सक्छौ, तिमीले जित्न सक्छौ। होला अप्स एन्ड डाउन हुन्छ, but still I am with you, म तिम्रो लागिलाई छु, म तिम्रो लागिलाई प्रार्थना गरिदिरहेको छु, तिमीले गर्न सक्छौ र तिमीले जित्न सक्छौ, तिमीले चालेको जतिवटा कामहरू छ, पाइलाहरू छ, तिमी त्यो ठाउँमा पुग्न सक्छौ भनेर तपाईँ र मैले पनि यो कप्तान र कनानी स्त्री जस्तै अरू मानिसहरूप्रति हामी एकदम धेरै विश्वास गर्नु औधी नै धेरै, औधी नै धेरै जरुरत छ। तर त्यसको साटो यदि तपाईँ र ममा अरूप्रति विश्वास गर्ने भन्दा पनि यसले सक्दैन, यसले गरी खाँदैन भन्ने खालको मेन्टालिटी छ भनेदेखिलाई यसले न त हाम्रो आत्मबललाई बढाउँछ न त अरू व्यक्तिहरूको आत्मबललाई बढाइरहेको हुन्छ। तर आज म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई यो कप्तान र कनानी स्त्रीले जस्तै तपाईँको परिवारभित्रको मानिसहरूप्रति तपाईँले विश्वास गर्न थाल्नुभएको होस्। यस उसले गर्नु सक्छ, यस उसको जीवनमा परमेश्वरको उद्देश्य छ, इच्छा छ, हो ऊ अहिले चुके तापनि बट स्टिल ऊ राम्रो गर्नु सक्छ भनेर तपाईँले त्यो खालको विश्वास गरिदिनु भएको होस्। अनि अर्को एउटा व्यक्ति छ, त्यो व्यक्तिको विषयमा यहाँनिर एकजना छोरो छ, जुन छोरो चाहिँ गुङ्गो र बहिरो पार्ने भूतात्मा लागेको हुन्छ। तर तपाईँलाई थाहा छ यो छोरो निको हुनुको लागि उसको बाउ यीशु कहाँ अगाडि आएको छ। उसको बाउले भन्छ हुनसक्छ भने मेरो छोरा बचाइदिनु भएको होस्। येशूले भन्नुहुन्छ विश्वास गर्नेको लागि सबै कुरो सम्भव छ। यो बाउले भन्छ म विश्वास गर्छु तर मेरो अविश्वासमा मलाई सहायता गर्नुभएको होस्। प्रिय तपाईँलाई थाहा छ यो बाउले वास्तवमा चङ्गाई हुनुको लागि आफ्नो लागिलाई उसले प्रार्थना गरेको छैन, विश्वास गरेको छैन। यो बाउले आफ्नो छोराको लागिलाई विश्वास गरिरहेको छ, छोरा निको हुनुपर्छ भन्ने कुरोमाथि यीशुमाथि विश्वास गरिरहेको छ। आज हुनसक्छ तपाईँको टिन एजेस छोराछोरीहरू होला, हुनसक्छ तपाईँको टिन एजको भाइ बहिनीहरू होला, हुनसक्छ तपाईँले सानो भए जस्तै र परमेश्वरको डिरेक्सन र वेमा नहिँडिरहेको होला, बट स्टिल यो बाउले जस्तै तपाईँले त्यो आफ्नो दाजुभाइ र छरछिमेक र आफ्नो परिवारमाथि यस ऊ साँच्चै नै परमेश्वरले दिनुभएको उद्देश्यमा ऊ पुग्छ, उसलाई कुन कुरोको लागि परमेश्वरले बोलाउनु भएको छ त्यो काममा ऊ कामयाब हुन्छ भनेर तपाईँले यदि विश्वास गर्नुभयो भनेदेखिलाई नि प्रिय, परमेश्वरले पनि त्यो व्यक्तिलाई सहायता गर्न थाल्नुहुन्छ, त्यो व्यक्तिको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुन्छ। म तपाईँ फेरि पनि बताऊ, तपाईँले जुन सफलताको स्टेपमा हुनुहुन्छ तपाईँको आफ्नै काम र आफ्नै लगानीको कारणले गर्दा मात्रै होइन, तर तपाईँको लागि सम्भव कसैले विश्वास गरेको छ कि उसले राम्रो गर्नु सक्छ भनेर, सम्भव कसैले यो खालको मोटिभेट गरेको छ कि तपाईँले केही गर्न सक्नुहुन्छ भनेर। सो अन्तिमतिर म तपाईँलाई कुरो बताउन चाहन्छु के तपाईँले तपाईँको दाजुभाइ, तपाईँको परिवारमाथि, तपाईँको मण्डली र तपाईँको कलेजको साथीभाइहरूमा चाहिँ जवानहरूमाथि तपाईँले त्यो खालको विश्वास गर्नुहुन्छ या त ऊ बिग्रिने खालको लैलतमा लागेको छ भनेर तपाईँ त्यत्तिकै छोडिदिनुहुन्छ? तर म तपाईँलाई के कुरो बताइरहेको छु भनेदेखिलाई अरूको लागिलाई उसले आफ्नो जीवनमा राम्रो गर्नु सक्छ भनेर विश्वास गरिदिनु भएको होस्। यसो गर्नुभयो भनेदेखिलाई तपाईँले त्यो व्यक्तिप्रति हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुहुन्छ। एट the same time उसँग गर्ने बातचितको कुरोहरू नै, तपाईँको जिब्रोको शब्दहरू नै परिवर्तन हुन थाल्छ। अनि परमेश्वरले तपाईँले गर्नुभएको विश्वास आधारित कप्तानको आफ्नो नोकरप्रतिको विश्वास जस्तै, अनि यो कनानी स्त्रीले आफ्नो छोरीप्रतिको विश्वास जस्तै, अनि यो बाउ जुन आफ्नो छोरा गुङ्गो छोरा छ छोरोको लागिलाई गरेको विश्वास जस्तै तपाईँले गर्न थाल्नुभयो भनेदेखिलाई परमेश्वरले यो ती तीनजनाको जीवनमा काम गर्नुभयो भनेदेखिलाई कसो न तपाईँको जीवनमा नि परमेश्वरले काम गर्नुहुन्छ।
प्रभुले तपाईँलाई आजको वचनबाट आशीर्वाद दिनुभएको होस्। जय मसीह। Thank you so much तपाईँहरू हाम्रो च्यानलमा आइदिनु भएको लागिलाई। परमेश्वरले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सब्सक्राइब गरिदिनु भएको होला। किनभने हामी चाहन्छौँ कि तपाईँको जीवनमा परमेश्वरले कुन उद्देश्यमा तपाईँलाई बोलाउनु भएको छ, हो त्यो उद्देश्यमा पुग्नुको लागिलाई। सो त्यही भएर हामीले हाम्रो यो युट्युब च्यानलमा धेरैभन्दा धेरै परमेश्वरको वचन अनि तपाईँको जीवन परिवर्तन गर्ने खालको कुरोहरू हामी ल्याइरहेको हुन्छौँ। सो यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होस्। Thank you so much.